फोन पनि गर्दैन गाइस यसले नि।
मदर्स डेको गिफ्ट दिन आँटेको छु। मम्मीलाई त फेरि मेरो चोइस ट्याक्कै मन पर्दैन कि। अन्त Hi guys, so welcome or welcome back. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चो छु। म चाहिँ पिङ्क कलरको ब्याग, पिङ्क कलरको टी सर्ट लगाएर जान आँटेको छु मेरो माइत, मेरो उता जबडा जान आँटेको छु। लगभग एक महिनाहरू भइसक्यो मेरो मम्मीलाई नभेटेको होइन। अस्ति मदर्स डेहरू के केहरू पनि थियो, त्यतिखेर त्योहरू पनि मनाउनु पाएन। अन्त त्यहाँदेखि मम्मीले अस्ति एउटा बोलाउनु भएको थियो नि त। अनि अरू फ्यामिलीको एउटा केही फङ्सनहरू पनि हुँदैछ, त्यसको लागि चाहिँ म जानु आँटेको छु। अनि खासमा चाहिँ भोलि जानेवाला थिएँ कि, तर आज अचानक उयो के भन्छ जानु पऱ्यो, किनभने त्यही अब तिन बास यताउता हुन्छ नि, तपाईँले पनि बुझ्यो होला होइन त्यस्तो कुरा। त्यसको लागि चाहिँ आज जानु पऱ्यो होइन। सो या गाइस, अब चाहिँ म जानु आँटेको छु। मेरो प्याकिङहरू भइसक्यो, झोलामा चाहिँ मेरो लुगाहरू छ एक दुईवटा। अन्त माइत जाँदाखेरि त अब एक दुईवटा कोसेलीहरू त लानै पर्ने हुन्छ, अनि त्यही भएर त्यो चाहिँ यहाँनिर छ। तर म कन्फ्युज भएर चाहिँ केमा जाउँ जाउँ भनेर यहीँबाट ऱ्यापिडो गरेर जान्छु होला। तर सुनेको थिएँ हात्ती आएको छ आजकल पुरा, के भन्छ त्यो उयसमा हाम्रो बेङडुबीको जङ्गलमा भनेर हो। अन्त डर पनि लागिरहेको छ टोटोमा जानुको लागि। नक्सल जान्छु होला, नक्सलबाट चाहिँ फेरि अर्को टोटोमा त्यस्तो गरिकन जानु पऱ्यो हो। सो गाइस, अब चाहिँ म निस्केको, बाई बाई। अब म मेरो घर पुगेर भेट्छु तपाईँहरूलाई, बाटोमा अलिअलि देखाउँछु। अन्तखेरि म चाहिँ अहिले ओभर उयो त्यो हुन्छ नि बिमार भइरहेको छु, त्यो स्वरहरू भाँसेर टाइपको। भोलि पर्सि झन् मेरो पुरा स्वरहरू भाँसिन्छ होला। अन्त यो दबाई किनेको थियो अघि, एन्टिबायोटिक त्यस्तै के केहरू भन्दै थियो, यो भित्रमा अझै दुई तिनवटा छ हो। सो अन्त त्यहाँदेखिको कस्तो त्यो हुन्छ नि खोक्दाखेरि पनि घाँटी दुख्ने, हिजोको हो कि अस्तिको भ्लगमा मैले भनेको थिएँ वेदर चेन्ज भएकोले गर्दाखेरि यसरी त्यो उयो भएको होला भनेर होइन, एलर्जीहरू के केहरू भएको होला भनेर त्यस्तो लाग्दैछ मलाई चाहिँ। झन्डै मैले दबाई बिर्सेको गाइस। अब चाहिँ मेरो गाडी आउँदैछ अरे, अब टोटो नै आउँछ होला सायद। म चाहिँ अब अटो नै आओस् भनेर प्रे गर्छु, तर प्रायः जस्तो अब त्यो ऱ्यापिडोमा त टोटो नै आउँछ नि त, अन्त टोटो नै आउँछ जस्तो लाग्दैछ। ल गाइस, अब चाहिँ चल्दिएको है म। यहाँ हेर्नु गाइस, हाम्रो घरमा नयाँ मेम्बर सिद्धान्तले लिएर आएको, यसको नाम चाहिँ हो पुकी। कहाँ जानु खोजेको तिमी? ऊ अर्को भुक्दैछ, हेर्नु न पुकी, आउनुहोस् पुकी। गाइस, नाम कस्तो लाग्यो तपाईँलाई मैले राखिदिएको नाम पुकी? म चाहिँ मेरो गाडी पर्खिरहेको छु हो, अनि आइपुग्नु आँट्यो होला गाडी पनि। म हेर्नु न पछि पछि आउँछ। छुनुमुनु पुकी आइज, ल ल आइज। कस्तो टोक्छ यो नानीहरू भएकोले गर्दाखेरि होला क्या, उसलाई पुरा त्यो हुन्छ नि दाँतमा चिलाउँछ कि क्या हो, टोकेको टोके, खुट्टाहरू हातहरू जे पनि टोकेको टोकेको गर्छ। आ गया मेरा सवारी, ये है मेरा सवारी गाइस। धन्न टोटो होइन अटो आएको रहेछ। ओ my God guys, पानी पो पर्यो यस्तो होली बजार जबडामा त पुरा पानी पर्दैछ अरे हो। मैले भर्खर कल गरेको थिएँ घरमा, घरमा भन्दा पनि उता के भन्छ लक्कीलाई कल गरेको थिएँ नि त बहिनीलाई, अनि पुरा पानी पर्दैछ यता त यस्तो यस्तो भन्दै थियो। अन्त के भन्छ त्यही भएर उता बेङलोरको बाटो पनि गइनँ, पेट्रोलको कमी भएकोले गर्दा अटोमा पेट्रोल पनि छैन अरे। के बिचौट भइसक्यो हाम्रो जिन्दगी। बाहिर चाहिँ यतिको पानी पर्दैछ है, यहाँ भैयाले कुदाउनु हुँदैछ। म चाहिँ आज नक्सल भएरै गएको, किनभने उता बेङडुबी भएर जानुको लागि पेट्रोलै छैन अरे। सोच्नु अब पेट्रोल पम्पमा यस्तो पेट्रोलको कमी भइसक्यो क्या। अस्ति म स्कुलमा पेट्रोल हाल्नु जाँदाखेरि नि 200को मात्रै हुन्छ, त्योभन्दा ज्यादा हुँदैन यस्तो यस्तो भन्दै थियो। हो रहेछ साँच्चीकै। यसो मेरो ऱ्यापिडो चाहिँ यहीँसम्म थियो, पानीघट्टा मोड नक्सलसम्म। उता पेट्रोल नभएकोले गर्दा उताको बाटो जानु पाएन नि त। अहिले फेरि म यहाँ टोटोमा जाँदैछु। यहाँ नै जबडामा त पुरा पानी परेर यो डल्लै भिजिरहेको छ हो। अन्त यहाँ चाहिँ मम्मीहरूको लागि यसो मिस्टी रसमलाईहरू लिएर जाउँ भनेको। मिस्टी दोकान हाम्रो वान एन्ड ओन्ली जबडाको, हाम्रो नक्सलको। घरको लागि मिस्टी, अन्त त्यहाँदेखिको के भन्छ मेरो बाजे बोजूहरूको लागि चाहिँ बिस्किटहरू। यो पुछिदिनु न, पुछेर दिनु न। त्यो एउटा।
एउटा?
अँ। त्यो नमकिन। प्याकिङ हुँदैछ गाइस यहाँ चाहिँ। गाइस, वेदर चाहिँ यस्तो कालो भइरहेको रहेछ। अघि चाहिँ पुरा पानी परेको थियो अरे हो। अघि पुरा पानी परेको थियो भैया।
हो पुरा।
ए, जबडामा पुरा पानी परेको थियो अरे। अन्त अहिले चाहिँ धन्न रोकिएछ म आउने बेलामा ठक्क, नभए मेरो टोटोमा डल्लै भिज्थेँ। हाम्रो जबडा त पानीले पुरा भरिसकेको रहेछ गाइस। आम्बो। कैसी है आप?
के हो अचानक फोन सोन केही दुध थापेर आएको, पानी कत्रो आएर।
भोलि आउने थियो नि त, तर आज आएको म।
त्यही त मेरो पछि पछि आउँछ।
ए, अचानक भयो नि त प्लान। धन्यवाद। दिनु त, यो बोकिदिनु त झोला।
के को उपलक्ष्यमा भक्कु भएको दसैँ तिहार जस्तै कोसेली बोकेर आएको।
के लुगाहरू त नयाँ नयाँ छ त हौ।
आम पोहोरको हो बाफ्रे, मेरो कहिले नयाँ हुन्छ जहिले पुरानै हुन्छ।
त्यही त। भेट्दै पछि नयाँ नयाँ लुगा देख्छु म। यहाँ हेर्नु न, यी पुरानो लुगा पहिल्यैदेखि कति बेसी।
घरमा त के लाइट पनि बाल्दैन क्या, यस्तो लोभ गरेको आम्मामा।
भर्खर उयो के हो भने उयो दुध पानी रहेर चाहिँ दुध लिनु गएको कि नयाँ छाता लगाइदिउँ भनेको, नयाँ छाता होइन ल्याएकै 2 दिनमा नि घाँस घुकुर भयो।
अँ हेर्नु न, अँधेरो नअँधेरो भाँच्यो डल्लै।
अँ
कहाँ छ अन्त, कहाँबाट ल्याएको थियो त्यो छाता चाहिँ?
नक्सलबाट।
ए नयाँ छाता त भाँचेछ पो।
अनि पानी अब रहनु परेन, पानी रहिरही अनि जानु पऱ्यो भनेर।
त्यहाँदेखि चाहिँ गएको भाइ खोइ?
भाइ त ऊ शिवसँग उहाँ पो गएको छ, सिलगढीको शिवको आफ्नो मान्छे बिरामी भयो अरे।
ए हो, आजै गएको? आम्बो।
अघि दिउँसो गएको, खाना खायो।
यहाँ चाहिँ आउने बित्तिकै गाइस यस्तो ग्रिन प्लान्ट्सहरू देख्नु सक्नुहुन्छ नि त तपाईँहरूले। मम्मीले अस्तिबाट कल गरेर भनेको भने आइज न, मेरो यहाँनिर कस्तो दामी दामी प्लान्ट्सहरू भइसक्यो,
छोरी गइकन त छैन,
भिडियो गरिदिने है।
म गर्दिनँ, के गरिबस्नु भनेर।
आयो प्लान्ट्सहरू कस्तो दामी दामी भइसक्यो भन्नुभएको भएको थियो। लु हेरिहाल्नु गाइस, आउने बित्तिकै यहाँनिर
न्यु हेर्ने, न्यु अब अर्को लागि त अब पुरानै होला कि, मेरो लागि चाहिँ वाइट उयो हौ स्नेक प्लान्ट, स्नेक प्लान्ट।
ए स्न्याक प्लान्टहरू आउने बित्तिकै यो फुल नै देखाइदिएको नि त। लु फुल त के भन्नु अब, यो सिनेरी भ्यूहरू आजकल त त्यही।
फुल त उयो छ नि ऊ मुनि।
ए जिरेनियमहरू पो रहेछ त, के के हो यो? कस्तो दामी दामी हेर्नु, भोलि दिउँसो देखाइदिन्छु।
यहाँ एउटा नयाँ लुक्स देखाइदेऊ त लु छोरी।
ए नयाँ लुक्स देखाइदिनु अरे। ओ आउनु बित्तिकै मलाई
अर्को लागि पुरानै होला कि,
फुल पो देखाउनु लाउँछ है मम्मीले, के हो अब?
हिजो नि बिक्री गरिदिएँ नि त।
बिक्री गरेको तपाईँले बिक्री गर्छ क्या हो?
अस्ति पनि गरिदिएँ, जबरजस्ती दिए हुन्छ।
Wow, so pretty, so pretty.
यो माथिको होइन, यहाँबाट यस्तो मिलाएर राखेँ होइन,
अन्त
यहाँबाट होइन, यहाँ छ हौ यी नयाँ यी यो अर्को अलग्गै भयो, यो अलग्गै होइन, यी यो न्यु हो।
अँ ए योहरू
यहाँ छेउबाट देखाइदियो त लु।
ए ल ल ल छेउबाट देखाइदिएछ।
दामी यो चाहिँ यस्तो खालको छ जिरेनियम नीलकमल हो।
उयो के भन्छ त्यो उयो जिरेनियम पनि कस्तो दामी कलर। ए नीलकमल हेर्नु न कस्तो मिठो कलर क्या योहरू, कस्तो दामी देखिरहेछ।
अनि यहाँदेखिको उहाँसम्म छ हो।
उज्यालोमा झन् दामी देख्छ होला।
अनि यो अर्कै हो, यो अर्कै हो। यो त कस्तो महँगो, यो देखिदियो भन्दै थियो, मैले नदिएको यो पालि।
ए तपाईँ फुलको बिजनेस गर्नु बरु एउटा नर्सरी खोलेर है, राम्रो हुन्छ।
अँ त्यस्तै गर्ला जस्तो छ।
अँ त्यही गर्दा चाहिँ। वा मैले मेरो मम्मीलाई कति दिन बाद भेटेँ।
अँ हो, यसपालि त आम्मामा न फोन पनि गर्दैन गाइस यसले नि।
अँ एक महिना बाद, लगभग एक महिना है, एक महिना बाद चाहिँ भेटेको, एक महिना 10 दिनहरू भएको थियो होइन।
एक महिना
त्यहाँदेखिको के भन्छ मम्मीलाई चाहिँ मैले मदर्स डेमा पनि भेटेको थिइनँ नि त, त्यही भएर चाहिँ मैले योपालि चाहिँ भेट्नु आएको।
जुस बोकेर,
माजा के को जुस?
जुस त्यो माजा भयो भने जुसै हो।
अँ मदर्स डेको गिफ्ट ल्याइदिएको छु तपाईँलाई, आउनु न, एक्साइटेड हुनुहुन्न?
त्यहाँबाट
एक्साइटेड हुनुहुन्न?
अँ ल लक्की छोरीले बरु ह्याप्पी मदर्स डे भनेर काकी र मेरो हालेको थियो कि छैन, उसको त आमामा विस विस के विस।
मैले मदर्स डेमा हालेको थिएँ त त्यो इन्डियाको मदर्स डे अर्कै हुन्छ, अन्त त्यो नेपालको आमाको मुख हेर्ने दिन भनेको अर्कै हो क्या। अनि हामी चाहिँ प्रायः जस्तो त्यो मम्मीहरू चाहिँ नेपालको भएकोले गर्दाखेरि चाहिँ आमाको मुख हेर्ने दिन मनाउनुहुन्छ, अनि हामी चाहिँ अब इन्डियाको भएकोले गर्दाखेरि चाहिँ क्या त्यो हुन त अब हामी पनि नेपाली हो, त्यही मनाउनु पर्छ कि, तर मदर्स डे मेन त्यो इन्टरनेसनल मदर्स डे अर्कै दिन हुन्छ नि त। अनि त्यो दिन मैले विस गरेको थिएँ फोटोसोटो हालेर, मम्मीले त्यो कुरा पनि पुरा ठुस्किरहेको थियो कि भनेको मैले त्यो दिन।
मैले न्यु पट ल्याएको उयो
ए हो, दामी रहेछ त। कहाँबाट ल्याउनु भएको? यसो अनलाइनमा कति पाउँछ, कति सस्तो सस्तोमा। वाउ कस्तो मजाको देखेको, कति दिन बाद आयो यो रुम। दिइहाल्नु तपाईँको सामान, तपाईँलाई मनपर्छ कि मन पर्दैन? तपाईँलाई फेरि मेरो चोइसहरू मन पर्दैन नि त। यहाँनिर उज्यालो पनि छैन रहेछ, यहाँनिर जाउँ अर्को किचनमा।
मनपर्छ। यो चाहिँ के हो अलग्गै फेरि भर्खर उहीँ किनेको जस्तो
अँ यो नक्सलबाट किनेको, अब मेरो त्यो मेन बजारै त्यो नक्सल हो। ल्या यो पनि यता सार्नु भएछ, उल्टा पो पार्नु भएछ। ल है गाइस, म चाहिँ आउने बित्तिकै मेरो मम्मीलाई मदर्स डेको गिफ्ट दिन आँटेको छु होइन।
उल्टा पारेको होइन कि, खाना खाने मान्छे कम्ती छ, अनि के यति ओगटेर के गर्नु
I don't know कस्तो लाग्छ मम्मीलाई थाहा छैन हो, बट स्टिल। यो चाहिँ अस्ति यो अरुणाचलबाट ल्याएको फर्स्ट, उता घरमा पनि ल्याइदिएको थिएँ हो, अन्त तपाईँलाई पनि यहाँ एउटा ल्याइदिएको। अब खानु त होइन, त्यो सजाएर राख्नुको लागि पाहुनाहरूको लागि। अन्त अरू चाहिँ यहाँ छ।
बिर्सन। तर दामी कलर रहेछ।
केटीहरूले उयो के भन्छ उयो लागेन अलिक तपाईँ बोक्छ होइन यस्तो
सुहाउँछ र हामीलाई फेरि।
बोक्नु त सुहाउँछ हौ, त्यही फोन र उयो हाल्नुको लागि त नि पर्स क्रस गरेर।
अस्ति तपाईँले यस्तै भनेको होइन, यस्तै सानो ब्याग चाहिएको थियो, ब्याग चाहिएको थियो भनेको भने गरेको होइन।
दामी, मजाको लाग्यो।
अन्त अर्को चाहिँ यो छ।
धन्यवाद।
लिनु लिनु, अर्को चाहिँ यो छ। मनपर्छ कि मन पर्दैन? आयो, मम्मीलाई त फेरि मेरो चोइस ट्याक्कै मन पर्दैन कि। अन्त यहाँ खोलेर देखाइदिनु ल सबै गाइजहरूलाई पनि।
होइन, वाइट रहेछ, एउटा राम्रो छ कि क्या हो?
अँ, अब वाइट मनपर्छ।
खोल्नु कताबाट हो फेरि?
फाड्दिनँ, प्याकपुक पार्दिनँ। मन परेन भने एक्सचेन्ज गर्दा पनि हुन्छ, या फिर साइजहरू केही भएन भने। तर एउटै वान पिस मात्रै थियो, त्यही भएर चाहिँ मैले यो कस्तो मन परेर चाहिँ लिएर आएको। अब तपाईँलाई चाहिँ कस्तो लाग्छ होला?
खै।
मन पऱ्यो कि मन परेन होला भन्छ। यो चाहिँ हो वाइट कुर्ता, यस्तो छ।
खै, हेर्नु यता।
के रियाक्सन पनि दिएन, मन परेन क्या हो?
वाउ, दामी।
मन पऱ्यो?
लाग्यो, अँ, मन पर्यो।
प्रिन्टहरू कस्तो दामी छ है।
अँ, त्यही त, वाइट।
अँ, शीतल।
यस्तै मनपर्छ।
चिकन कढाई।
होइन।
त्यो अर्को सुरुवालहरू हेर्नु न, सुरुवाल चाहिँ सिम्पल छ, प्लेन, अन्त चुन्नी पनि दामी छ।
है।
यो चाहिँ सुरुवाल हो। ल, अब ठाउँको ठाउँ लगाइकन आउनु जानु।
अहिले पानी परेर लेताकै भइरहेछ।
ल, भोलि लाउनु त ल त्यसो भए।
अँ, ठुलोबाट मजाको रहेछ, वा।
अँ, सुरुवाल यो।
पऱ्यो। किनभने यो ठुलो रहेछ नि सुरुवाल।
चुन्नी चाहिँ
चुन्नी है।
चुन्नी पनि मजाको छ।
क्या सफ्ट खालको है।
सफ्ट हो, सफ्ट।
सफ्ट होला।
यो प्रिन्ट दामी छ नि त यसको चाहिँ है, यस्तो यो रेड कलरको प्रिन्ट। मम्मीलाई गिफ्ट नदिएको पनि धेरै भएको थियो, आज फाइनली दिएँ मैले।
दामी, मलाई यस्तै चाहिरहेको थियो वाइटवाला चुन्नी। मेरो त वाइट चुन्नी एउटा छैन नि त।
चाहि पनि हालेको थियो फेरि, ठाउँको ठाउँ चाहिहालेको थियो अरे हो।
म सम्झिन्छु सम्झिन्छु कि, तर अब भरे जस्तो हुँदैन। क्या दामी रहेछ चुन्नी पनि।
अरू चाहिँ मैले केही ल्याइनँ।
अलिक लामो भएन कि यस्तो? लामै हो नि।
लामो भयो? अँ, लामो खालको नै हो नि त यो। अलिक माथि लाउँछ नि त तपाईँ त, अलिक माथि लाएर अनि हिल जुत्तासँग।
Thank you, धन्यवाद।
Welcome. त्यति हो गाइस। अरू चाहिँ मैले यो युज गर्दै गरेको, यो चाहिँ मेरो फ्रीमा पाएको थिएँ मैले चाहिँ हो, अनि त्यही भएर यो ल्याइदिएको। यो चाहिँ उयो के भन्नु त?
जडी जडी भन्दा नि।
ए, सावर जेल यो चाहिँ लिने। साबुन युज गर्नु हुँदैन क्या आजकल। सावर नुहाउँदाखेरि साबुन युज गर्छ नि हामी जालीमा लाएर, यो लाउनुपर्छ क्या खासमा सावर जेल। मैले पनि किनेर आएको छु नि त्यो, त्यस्तै हो क्या। अन्त यो चाहिँ तपाईँको ज्वाइँ साहबले पठाइदिनु भएको, तपाईँको फेभरेट। आयो, मम्मीको लागि लगिदेऊ ल भनेर। आयो।
ज्वाइँ साहबले पनि के मलाई यो पनि पठाइदिनु भएको बेल्ट।
यो बेल्ट त उयसको पासाङको। सो या गाइस, आउनु बित्तिकै मम्मीलाई गिफ्ट पनि दिइहालेँ मैले हो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। अन्त मम्मीलाई त मन पऱ्यो अरे। अब यो लुगा चाहिँ मम्मीले भोलि लाएर देखाउनुहुन्छ, आज चाहिँ लाउनुहुन्न होइन। आज किनभने उयो छ्यापछ्याप पसिना भएर त्यस्तो के
होइन हौ, पानी परेर भिजेर क्या कुखुरा छेक्दाखेरि पुरा उयो भइरहेछ।
त्यस्तो भइरहेछ अरे। त्यही कालो दाल, वाउ, के कालो दाल खाऊँ होला हौ आज। ल, भोलि देखाउनु ल त्यो। ल, thank you भन्नु अब।
Thank you, धन्यवाद।
अँगालो पनि माग्नु। ओके गाइस, अब म गएको माथि फ्रेस फ्रेस हुन्छु। म पनि अलिकति बिमार छु होइन, दबाई खाएर भए पनि।
यो यस्तो गरेर पनि बोक्नु पाउँछ नि।
अँ, त्यो बिहाको लुगाहरूतिर पनि, बिहातिर जाँदाखेरि क्या यसरी
हल्का कस्तो दामी।
फित्ता खोलेर बोक्दाखेरि पनि हुन्छ। सो म पनि अब एकछिन पर घरतिर जानु पऱ्यो, मेरो बाजे बोजू, काकी, नानीहरूलाई भेट्नुको लागि होइन गाइस। तर डर पनि लाग्दैछ हात्ती आउँछ भनेर, किनभने आजकल पुरा एकदम फरेस्टको मान्छेहरूले पनि बागडोगरातिर पनि यहाँ एकदम नहिँड्नु बाटोमा, हात्ती 300वटा हात्ती छोडिदिएको छ, यस्तो यस्तो, 300 भन्यो कि 3000 भन्यो, त्यस्तो के भनेर पुरा न्युजमा सुनेको थिएँ। अन्त अस्ति पनि मम्मी सपनाकोमा गएको थियो अरे नि, हात्ती चाहिँ यहाँबाट क्रस भएको अरे, त्यस्तोहरू भन्दै कहानी सुनाउनु हुँदै थियो क्या। म त कस्तो डर पनि लाग्दैछ। अहिले चाहिँ लगभग कति 6-7हरू बज्दैछ होला, तर म गएर एकछिन भेटेर आइहाल्छु ल गाइस। अस्ति चाहिँ हात्ती यहीँबाट क्रस भएको थियो अरे। हाम्रो घर यहाँ छ हो है, अन्त यहाँनिरबाट चाहिँ, अन्त हाम्रो मम्मी चाहिँ उता सपनाहरूकोतिर हुनुहुन्थ्यो अरे। यस्तो अँध्यारो हुन्छ अन्त है। ए भन भन भाइ हो, आम्मामामा, आफै मोलेको के मोलेको यो? मजाले मोलायो, यहाँ तेल तेल छ भित्र।
यस्तै हो यो।
ए, त्यस्तै हो, आउँछ मोल्नु। यो पनि तिमी बनाउनु आँटेको भात? अन्त हेर्नु न हाम्रो प्यारी कस्तो भएको छ। दाँत देखाइदिइहाल त। देखाउन एकपल्ट, किन लजाएको? देखाउन एकपल्ट।
देखाउ न, रोइपो हाल्छ त अहिले त फेरि। आयो, हाई काकी, हाम्रो यहाँ फेसबुकर काकी हुनुहुन्छ। गाइस, काकीलाई फलो गरिदिनुहोस् होला फेसबुकमा, एकदम राम्रो राम्रो भिडियोजहरू आउँछ है। काका काका घुम्नु जानुहुन्छ, सबै एकदम अपडेट आइरहेको हुन्छ हो।
खतरा खतरा भिडियो आउँछ।
काकीलाई फलो गर्नुहोस्। नाम भनिदिइहाल्नु तपाईँको।
सम्झना थापा।
सम्झना थापा।
अपडेट आउँछ नि काका, रिसले मरिजान्छ अरे।
अपडेटहरू आउँछ हो काका उताबाट। ल्या, फेसबुकमा त्यहाँ इन्जोय गरेको देखेर काका चाहिँ रिसले मर्नुहुन्छ अरे हो। आयो, यतिको चाहिँ हुनु पऱ्यो नि त हो। अन्त हाम्रो हजुरबा हजुरआमा पनि अहिले उताबाट यहाँ सिफ्ट हुनुभएको रहेछ। हाई गर्नु त यस्तो। आयो, हजुरआमा चाहिँ हुनुहुन्न रहेछ, हजुरआमा उता कता सानो मुखतिर जानुभएको रहेछ। लाइट पनि बाल्दैन घरको, गेस्ट आइरहेको छ यहाँ। लाइट गाइजहरूलाई देखाइदिउँ न यहाँ झलल झुमर सुमर बालेर। ए ट्यान। खै कहाँ गयो लकी? ए सब बालिदियो। फ्यान अफ गर, फ्यान अफ गर, आवाज आउँछ नि त पुरा। लु गाइस, ठाउँको ठाउँ यहाँ लक्कीले सबै फेरि लाइट साइट बालिदियो। हाई भन यहाँ, say hi to my vlog. Switch on the light.
Hello. Hey vlog.
के लुगा लाएर बसेको यस्तो? हँ,
ए, मैले काटेको।
काटेको? मैले दिएको टी सर्ट काट्यो है। छ्या, यता हेर त,
ए,
हेर न कस्तो राम्रो टी सर्ट थियो, काटेछ पो।
यस्तो बनाउँछु भनेको त।
छ्या, फिगर देखाउनुको लागि होला डिआइवाई गरेछ। राम्रो देखेन त्यो लुज नै बरु ठिकै छ, यतिको पनि ठिकै छ, तर अलिक लुज राख न, त्यो बेसी नै कस्तो उयो देखेँ क्या। अँ, यतिको कस्तो राम्रो छ त, कुल न कुल।
यो बनाउनु सिलाउनु पर्छ। लिङ्गा जस्तो।
टी सर्ट त सबै। यो चाहिँ हाम्रो लोरेन बहिनीको रुम हो होइन न। बेड मेरो जत्रो छ, सानो बेड चाहिँ टिक्क परेको। एक्लै सुत्छ लोरेन यहाँ? तिमी पो सुत्छौ? अन्त उयो के भन्छ, लोरेन चाहिँ कहाँ सुत्छ? कुन चाहिँ रुममा? तिम्रो रुम कहाँ छ? कस्तो एस्थेटिक बनायौ? बनाएनौ? अस्ति मैले त्यत्रो भनेको थिएँ।
मेरो रुममा केही त छैन।
मैले चाहिँ उसलाई पुरा यस्तो बनाऊ, यस्तो बनाऊ, यस्तो गर भनेर पुरा सजेस्ट गरेको थिएँ।
यति ल्याङफ्याङ चाहिँ भइरहेको छ बरु।
Wow, blue light off गर त, blue light. Oh my god, so aesthetic,
छ्या।
so aesthetic, just like you अरे नि त। यहाँको उयो के भन्छ, यो रुमहरू चाहिँ एकदम यहाँ नै फ्रेस, खोल्ने बित्तिकै फ्रेस हावा। अन्त हात्तीहरू पनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले आएको बेला। तर अहिले त कस्तो अँध्यारो नअँध्यारो रहेछ, कस्तो चिसो हावा आउँदो रहेछ यो खोल्ने बित्तिकै। मच्छरहरू पनि आउँछ होला कि। अन्त यहाँ बेडहरू हाल्नुपर्ने रहेछ। हेर्नु गाइस, केटी मान्छेको रुम चाहिँ यस्तो हुनुपर्छ है। टवल यहाँ यसरी, मालिकनी चाहिँ यहाँनिर।
थाहा पनि छैन त्यो यहाँ बसिरहेको।
हेर्नु न, नयाँ घर के बनाइदिएको यस्तो भक्कु घाँसहरू टाल्देर के बनाइदिएको?
सबै निक्लेर यो लगाउनु खोजेको।
आम्मामामामा, यस्तो कुजाँदै भयो नि त। यता अलिकति मिनिमल पो राम्रो देख्छ त आजकल, तिमीलाई याद छैन? मिनिमलको जमाना छ अहिले। यत्रो एउटा टिनेजर भएर आफ्नो रुमलाई कसरी चाटक चिटिक पार्नुपर्ने त्यस्तोहरू सबै उयो गर्नु, अब के भन्छ यो डेकोरेसनहरू गर्नु। म त मेरो रुमलाई चाहिँ कस्तो चेन्जहरू गरिबस्छु। यहाँ आउँदाखेरि पनि त्यस्तै थिएँ, उता पनि त्यस्तै छु। अब त्यो यो के भन्छ, एक सालसम्म यो गऱ्यो, फेरि अर्को साल फेरि अर्कै थिम, फेरि अर्को साल अर्कै थिम, त्यस्तो पारेर क्या म त एउटा पनि बस्नु सक्दिनँ, बोरिङ लाग्छ क्या रुमहरू यसरी राख्नुको लागि चाहिँ। यो बिन ब्याग राखेको रहेछ हो, त्यो पनि राम्रो।
केही त छैन।
केही नभए पनि एटलिस्ट अलिकति क्लिनअप गरेर त राख्नु सक्छ नि त नि। यो त स्टोर रुम जतिको भइरहेको छ। उहाँनिर चाहिँ दरवाजा नलागेकोले गर्दाखेरि पानी पस्दो रहेछ नि, त्यही भएर त्यो ढप्काइदिइराख्नु भएको रहेछ प्लाईले।
त्यही भन्न आँटेको थियो।
सो म चाहिँ अहिले यहीँनिर छु गाइस, अब एकछिन बस्छु अन्त जान्छु। हजुरआमाको वेट गरेको थिएँ तर हजुरआमा त हुनुहुन्न रहेछ। माथि टिभी बज्दैछ, टिभी हेर्नु हुँदैछ कि क्या। हजुरबा हजुरआमा सर्नु भएछ नि त उता, तर टिभीहरू चाहिँ यतै राख्नु भएको रहेछ। सिँढीमा कस्तो डर पो लाग्छ आजकल त। हेर्नु न यस्तो छ पुरा धराप। ए ऊ भूत जस्तो भएर हेरिरहेको रहेछ। हाई हजुरआमा, नमस्ते।
सरी बेटा,
कता अस्तिको मुला खाएको?
ह्याप्पी नहीं बना पाया।
एक महीने बाद मैं अपने रूम में एंट्री कर रही हूँ।
त्यो लुगा पनि नफेरिकन गएको थिएँ। Wow, finally welcome back to my room, guys. Oh my God. मैले चाहिँ लाइक हुन्छ नि, हिजो आज चाहिँ अलिकति म अलिकति बेसी नचिल्लाएर क्या भ्लगमा अलिकति सोबर भएर बोल्ने त्यस्तो टाइपको ट्राई गर्दैछु नि त। I hope हजुरहरूले अलिकति डिफ्रेन्स त देख्नुभयो होला होइन? अनि अब देख्नुभयो कि भएन मलाई थाहा भएन। सो या गाइस, आजको भ्लग एकदमै रमाइलो, मजा आयो होइन? फेरि अब एक दुई दिनको लागि चाहिँ यहीँको भ्लगहरू हुन्छ। अनि के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई सबै डिटेल्समा देखाउँदै जान्छु। फेरि भोलिको भ्लगमा भेटौँ। त्यो चाहिँ आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्दैछु ल, बाई।